नमस्कार। आज म एउटा विशेष घटना लिएर आएको छु। त्यो घटना हो भारत ओडिसामा एउटा university KIIT Kalinga Institute of Industrial Technology भन्ने एउटा युनिभर्सिटीमा हाम्रो नेपालीहरू 1200 करिब पढ्दा रहेछन् ओडिसामा। त त्यहाँ गएर 1200 हुन त त्यो युनिभर्सिटीमा करिब 30-40 हजार विद्यार्थीहरू रहेछन्। त्यसमध्ये 1200 भने त थोरै नै हो, तर पनि त्यहाँ बस्ने खाने सबै व्यवस्था छ। र हाम्रा नेपालीहरूमध्ये 1200 नेपालीहरू त्यहाँ पढ्न गएका मध्ये एकजना रूपन्देहीको प्रकृति लम्साल भन्ने लेडी अथवा छात्रा झुन्डिएको अवस्थामा फेला पर्यो उसको आफ्नै कोठामा। अब त्यो झुन्डिएको अवस्थामा फेला परेपछि नेपालीहरूलाई चिन्ता लाग्नु स्वाभाविक हो, साथीहरूलाई चिन्ता लाग्यो के हो कसो हो। त्यसमा चाहिँ मतलब सोधखोज गर्दाखेरि त्यहाँको युनिभर्सिटीको प्रशासनले कुनै पनि नेपालीलाई त्यहाँ जान पनि दिएन, हेर्न पनि दिएन र त्यो निकालेर पोस्टमार्टम गर्न अस्पताल पठाइदियो। त्यसपछि नेपालीहरू आफ्नो साथी मरेको न ज्यादती भएर मऱ्यो वा कसै कैफियतले मऱ्यो वा आफै मऱ्यो, कमसेकम जानकारी हुनु पऱ्यो नि त। अब नेपाली पनि त त्यहाँ कम्युनिटी अब 1200 भनेर त धेरै हो, त्यो पनि त्यहाँ पनि अलिकति इन्चार्जसिप लिने अथवा एउटा अभिभावकत्व लिने व्यक्तिहरू पनि होलान् केटाहरू। त उनीहरूले सोधखोज गर्दाखेरि बताएन, तिमीहरूलाई मतलब भएको कुरो होइन, यो चाहिँ नि हामी आफै हेर्छौँ भनेपछि त्यहाँ चाहिँ नि उनीहरूले आन्दोलन सुरु गरे। आन्दोलन सुरु गरे, कुटपिट भयो। त आन्दोलन गर्ने छात्र छात्रालाई विश्वविद्यालय प्रशासनले कुटपिट गर्यो। अब त्यो झन् चर्किँदै गयो। अब वास्तवमा के भएको रहेछ भनेर भन्दाखेरि त्यो प्रकृति लम्साललाई एउटा कुनै श्रीवास्तव भन्ने एउटा केटाले, भारतीय केटाले पछि लाग्ने, हेरास गर्ने, ठट्टा गर्ने, बोल्ने, दुःख दिने अथवा बेइज्जती गर्ने अनेक किसिमको चाहिँ त्यो प्रवृत्ति धेरैदेखि गर्दै आएको रहेछ। र अब त्यसबाट सहन गर्नु उनले सकेनन् र तिनी प्रकृतिले चाहिँ मतलब के भने उसलाई विश्वविद्यालयको प्रशासनमा गएर उजुर गरिसक्यो कि मलाई यो फलानुले यसो यसो गरिरहेका छ र मलाई बस्न उठ्न पनि दिएन, क्लासमा जान पनि दिएन, हेरास गरिरहेका छ, यसलाई चाहिँ कारवाही गरी पाउँ भनेर गरिछन्। त्यो गर्न महिनौ अगाडि गर्दाखेरि पनि प्रशासनले, युनिभर्सिटी प्रशासनले हेरेन रहेछ राम्रो गरिकन। त त्यसपछि उनलाई पिर पऱ्यो, अब गार्जेन छैन, आफ्नो आमाबाउ छैन, त कसलाई गएर भन्ने? त अब संवेदनशील कुरा भयो, मतलब के भने अब आइमाईको कुरा नौ हात हाल्यो उसले, त्यो पनि थाहा छैन, वा बलात्कार पनि गरिसक्यो कि अब के भयो भन्ने कुराको जानकारी नै नभएको अवस्थामा केटाहरूले, विद्यार्थी केटाहरूले सोधखोज गर्नु स्वाभाविक हो। त्यसमा चाहिँ युनिभर्सिटी प्रशासनले के गर्नु पर्थ्यो भने त्यो केटाहरूको एउटा ग्रुपलाई जिम्मा दिएर ल यसमा चाहिँ छानबिन गरौँ र हामी पनि मतलब हेर्छौँ भनेर राम्ररी सम्झाएको भए यो केस त्यत्तिकै टुङ्गिन्थ्यो। यहाँ त के गर्यो भने युनिभर्सिटीको केटाहरूलाई पट्टापट पिट्ने, पुलिस ल्याउने, ज्यादती गर्ने, अब हुँदा हुँदा होस्टेलबाट निकाल्दै बसमा हाल्दै ट्रेन स्टेसन जाऊ नेपाल जाऊ, बस स्टेसन जाऊ नेपाल जाऊ भनेर यसरी चाहिँ दुर्व्यवहार गरिसकेपछि केही नेपाल आए पनि, केही मान्छे बाहिर यतै होटलतिर बसे, केही साथीहरू कहाँ बसे, केही होस्टेलमै छन्। त यस्तो किसिमको दुर्व्यवहार भइसकेपछि यो विषय चर्किँदै भारतस्थित नेपाली राजदूतावासमा पनि पुग्यो कुरा। त भारतस्थित नेपाली राजदूतावासले त्यति चासो दिएन जस्तो लाग्यो मलाई, किनभने उनले टेलिफोनबाट मात्रै सबै कन्भर्सेसन गर्यो जस्तो लाग्यो। आफै जानु पर्थ्यो यस्तो केसमा, आफ्नो देशको नागरिक चाहिँ नि मतलब के भने ज्यान गएको छ, त्यो वास्तविक के हो छानबिन गर्नु पऱ्यो, गर्न चाहिँ सहयोग गर्नु पऱ्यो, पुलिसलाई सहयोग गर्नु पऱ्यो, उता नेपालबाट चाहिँ मतलब के भने मान्छे पकाइदिनु पऱ्यो। अब फेरि टाढा पनि होइन, रूपन्देही भनेर त भैरवाबाट गोरखपुर, गोरखपुरबाट ट्रेन चढेपछि तपाईँको ओभरनाइट चाहिँ उडिसा पुगिन्छ, कुनै लामो बाटो पनि होइन। त भने त्यो लम्सालको मतलब घरमा पनि खबर नगरेर राजदूतावासले होइन त्यहाँ मतलब गर्दैछ, विश्वविद्यालयले गर्छु भनेको छ, श्रीवास्तव भन्ने केटोलाई समाति पनि सक्यो र त्यो समातिसकेका हुनाले अब कारवाही हुन्छ भनेर भनेको भरमा आश्वस्त भएछन् राजदूतावासका। अब त्यो पनि एउटा राम्रो काम भएन। अब यो अहिले पुरा काठमाडौँ नेपाल हल्लिसक्यो, सबैले चिन्ता व्यक्त गरिसके। वास्तवमा नागरिकको एउटा नेपालको नागरिकको मृत्यु भएको हो, त्यो मृत्यु कसरी भयो? सो आफ्नै चाहिँ नि मतलब के भने इच्छाले उनी मृत्युवरण गरेको हो भने त्यो कुरो जानकारी हुनु पर्यो। होइन उनलाई करकापमा लगाएर कसैले चाहिँ मृत्युवरण गर्न बाध्य बनायो त्यो पनि थाहा पाउनु पर्यो। होइन कसैले चाहिँ मारेरै चाहिँ मतलब के भने त्यसलाई झुन्ड्याइदियो त्यो पनि थाहा पाउनु पर्यो। वास्तविक कुरो त थाहा पाउनु पर्यो नि त, जसले पनि थाहा पाउनु पर्यो। त्यस कारणले एउटा नेपाली भएको नाताले, म एउटा जिम्मेवार नागरिक भएको नाताले मैले पनि चासो देखाउनु स्वाभाविक हो। र मलाई चाहिँ अति सुनिसकेपछि अति नै मतलब के भने एउटा चिन्ता लाग्यो कि हाम्रो नेपालमा मतलब एउटा नागरिकको मतलब कुनै किसिमको एउटा उसले चाहिँ मतलब एउटा अभिभावकत्व चाहिँ मतलब के भने कतैबाट चाहिँ प्राप्त हुँदैन, सरकारबाट प्राप्त भएको छैन, मतलब के भने ठाउँबाट भएन। ल विदेशमा त युनिभर्सिटीहरूले त नेपालको मान्छे हो, नेपाली के है छोड्दो भन्दै होला, तर नेपालीहरू त्यहाँ चाहिँ मतलब के भने त्यहाँ सिनियर नेपाली केटाहरू पनि होला, त्यसमा त्यसलाई सोध्नु पर्थ्यो। र त्यसैले यो कुरो हुन सकेन र यो कुरो चाहिँ वास्तवमा चाहिँ छानबिन हुनुपर्छ। यदि भएन भने राम्रो काम भएन। हुन त भारतमा पढ्न जाने युनिभर्सिटी कलेजमा पढ्न जाने कुनै पनि विद्यार्थीलाई, जुनियर विद्यार्थीलाई सिनियर विद्यार्थीले हेरेस गर्ने, सताउने अथवा चाहिँ नि टर्चर दिने काम गर्छ। यो चाहिँ नि कस्तो त्यहाँ एउटा उडै भइसक्यो, के अरे मान्यता नै जस्तो भइसक्यो, एउटा कल्चर भनौँ न, स्टुडेन्ट कल्चर भन्छ त्यसलाई। त्यो स्टुडेन्ट कल्चरमा के हुन्छ भने नयाँ विद्यार्थी जो भर्ना हुन गयो त्यसलाई पुरानो विद्यार्थीलाई हैकम गर्ने, चिया ल्या भन्ने, पानी ल्या भन्ने, कोठा सफा गर भन्ने, अथवा चाहिँ बढी से बढी काम लगाउने, बगैँचा सफा गर भन्ने भन्दाखेरि त्यस किसिमबाट टर्चर दिएर एउटा मतलब भनौँ न सिनियरिटी सो गर्ने चलन थियो, छ, अहिले पनि छ। र त्यो अन्तर्गत तिनलाई पीडा दिया हो कि त्यो पनि थाहा पाउनु पऱ्यो, होइन? अब त्यो पीडा चाहिँ के हुन्छ भने वर्ष दिन पहिलो वर्ष चाहिँ त्यस्तो हुन्छ, दोस्रो वर्ष अलिकति सिनियर हुन्छ, कम हुन्छ, र तेस्रो चौथो वर्षमा त ऊ आफै फेरि मतलब के हाकिम भएर नयाँ उनलाई सताउन थाल्छ। त्यो पनि एउटा चाहिँ चलन हो, संस्कृति हो, त्यसलाई विद्यार्थी संस्कृति भन्छ। त त्यो विद्यार्थी संस्कृतिले उनी टाढी पीडा पाएकी हुन् कि त्यो पनि थाहा पाउनु पऱ्यो। के हो भन्ने कुराको जानकारी हामीलाई पनि भएन। वास्तवमा त्यो प्रकृति लम्सालको मृत्युमा हामी संवेदनशील छौँ र हाम्रो नेपालको एउटा नागरिक गुम्नु भनेको ठुलो मतलब के भन्ने क्षति हो र त्यसलाई नेपाल सरकारले एकदम गम्भीरताका साथ लियोस् र तुरुन्तै चाहिँ त्यहाँ चाहिँ मतलब परराष्ट्र मन्त्रालय अन्तर्गत छानबिन सुरु होस्। र म उडिसाको युनिभर्सिटीलाई KIIT नामक युनिभर्सिटीलाई पनि म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा विदेशी भनेर तपाईँहरूले यसरी हेपेर विदेशी कला के विद्यार्थीहरूलाई धरपकड गर्ने, कुट्ने पिट्ने र छात्रावासबाट निकाल्ने काम जो गर्नुभयो त्यो चाहिँ काम निश्चित रूपमा राम्रो काम होइन। र तपाईँले निःशुल्क पढाएको पनि होइन, निःशुल्क सेवा गरे नि होइन। तपाईँ कहाँ मान्छेले गएर पैसा बुझाएका छन्, वार्षिक रूपमा सेमेस्टर वाइज पैसा बुझाएका छन्, पढेका छन् भने तपाईँको बिजनेस, तपाईँको व्यापार हो। तर तपाईँले त गुड बिहेभ गर्नु पर्यो, राम्रो व्यवहार गर्नु पर्यो, कहाँ कानुन सङ्गत कार्य गर्नु पर्यो, ताकि आफ्नो विद्यार्थीलाई न्याय दिनु पर्यो तपाईँले। त्यस कारणले म युनिभर्सिटीका प्रशासनलाई म यसै माध्यमद्वारा, यही चाहिँ नि मतलब के भने मिडियाको माध्यमद्वारा अनुरोध गर्छु कि त्यस्तो किसिमको ज्यादती नहोस्। यदि त्यस्तो किसिमको ज्यादती हुन्छ भने हामी तपाईँको चाहिँ मतलब के भने भर्त्सना गर्छौँ अथवा चाहिँ विरोध गर्छौँ। र हामी मतलब के भने एउटा नेपाली भएको नाताले एउटा नेपाली चेलीको चाहिँ मतलब के मृत्यु भएको छ र त्यसमा दुःख व्यक्त गर्दै नेपाल सरकारलाई पनि यसतर्फ चासो दिउन् भन्ने म अनुरोध गर्छु। हस्, धन्यवाद।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Bata Sales, Charm in the Jungle Farm, Panauti, Kavre.